आधुनिक टिभी।
अनि माया लागेको नि। त्यस्तै मेरो छोरी जस्तो लाग्यो काली कुटी भएको।
अलि उता।
झुल्रीलाई समातेर
यहाँ अहिले यहाँको भान्से को हुनुहुन्थ्यो यहाँ? ल भन्नुहोस् त, के के हुँदैछ यहाँ?
भान्सा यहाँ चलाउनु न मैले यहाँ बन्दैछ, यो अचार बन्यो, चटनी बनिसक्यो, यहाँ साग पाक्दैछ, यी
चटनी बनिसक्यो? चटनीमा कति पिरो हाल्नु पर्ने भन्नु होला।
माइल्ड बनाएछ भनिसक्यो, माइल्ड छ।
माइल्ड हो, ठिकै छ। यो कसले बनाउनु भएको यहाँ?
यहाँ दिदीले बनाउनु,
हामी सबैले बनाएको हो, एकजना मात्रै होइन।
यी जेनेरेटरले
जेनरल बनाउनु भएको, धेरै राम्रो भएको छ।
कन्मामा यो कम्बाइनमा बनाएको हो कि। यो भेज हो, यो चटनी हो।
ए
यता चाहिँ नन भेज,
नन भेज भेजिटेरियन कता छ? यता छ?
यता भेज हो, यता नन भेज हो।
ए ए
Let's go.
ढन्डर स्प्रिङको यो रमणीय जग्गाहरू देखाइदिनुहोस् हजुर, एकदमै धेरै राम्रो छ।
मान्छेले किन यस्तो गर्छ भने अहिले थाहा भयो कि यसबाट ह्यान्डी पनि सबै पनि आउने क्या राम्रो है।
हेरेर देउजी, एकछिन हेरेर है, हेरेर ल।
म चाहिँ यहाँको केयर गिभर।
ए के हो।
अँ लु केयर गिभर त भयो।
अब हामी यहाँ स्पेसल निड पिपलहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ। निकै माथिसम्मको यात्रा रहनेछ हाम्रो। र यहाँबाट हामी केही उकालो बाटो छ हाम्रो सिला चाहिँ, हामी अलिकति यहाँ उकालो बाटो हिँड्छौँ होला। कृपया यताउता साइडमा हेरेर हिँड्नु, तल हिलोमा गाडी होला।
बेरा छैन।
बेरा छैन। हाम्रो अध्यक्ष सर हुनुहुन्छ यहाँनिर। कस्तो भइरहेछ आजको ट्रिप?
आजको ट्रिप चाहिँ रमाइलो भइरहेछ होइन, घाम पानी भइरहेछ, पानी धेरै छैन, घाम धेरै छैन,
हजुर, पानीले रुझाएको त छैन नि हामीलाई।
छैन जस शीतल छ। अब यो हिँड्नलाई पनि ठिक लाग्यो मलाई। अब हाम्रो स्पेसल मान्छेहरूलाई उकालो ओह्रालो पनि छैन होइन, ठिक्क उकालो उकालो भए जस्तो, धेरै अब गरम पनि छैन, खासै पानीले भिजेर असर गरिहाल्छ भन्ने पनि छैन, राम्रो छ।
बेसी घाम भयो भने पनि साह्रो पर्ने है। हजुर छैन, धेरै राम्रो है। अनि हामीले खानपिन पनि गरिसक्यो।
त्यो खानपिन आज मजाको भयो।
तपाईँले उहाँको खानपिनको बारेमा केही बुझ्नुभयो? कसैलाई के कस्तो मिठो नमिठो अथवा केही पुग अपुग के भयो?
खानपिन चाहिँ आज सबैभन्दा राम्रो चाहिँ के भयो भने स्पेसल निड पिपलहरूले आफैले बनाउनु भयो होइन।
हजुर,
उहाँहरूले कसैले प्याजहरू काट्नुभयो, कसैले आलुहरू काट्नुभयो, त्यो चाहिँ उनीहरूको नि एउटा इन्भल्भमेन्टहरू भयो, सबैजनाले मिलेर बनायो।
इन्भल्भमेन्ट देखियो है।
अब सबैजना मिलेर बनाएपछि त्यसै नै मिठो हुने कुरो भइहाल्यो होइन।
हजुर,
सबैजनालाई अब अपुग हुने कुरै छैन। अझै उब्रेको छ, फर्किँदा फेरि बाटोमा एकचोटि खाएरै जानु पर्ला भन्ने छ आज चाहिँ।
फर्किँदा फेरि भोक लाग्ला कि?
राम्रो छ जस।
कम्युनिटीको कतिजना आइपुग्नु भयो, कति आइसक्नु
हाम्रो चाहिँ आज स्पेसल निडमा 6जना महानुभाव चाहिँ आउन सक्नु भएन।
मिस भयो है उहाँहरूलाई?
उहाँहरू लास्ट आवरमा उहाँहरूले चाहिँ अब अलिकति बिसन्चो भएको कारणले हामी सकेनौँ भन्नुभएको छ है।
ए
त्यसदेखि बाहेक अरू हामीले लगभग 25-26 जनाको एस्टिमेट गरेको थियौँ, तर हामी अहिले यहाँ चाहिँ स्पेसल निड पिपल प्लस उहाँहरूको सपोर्ट, फ्यामिली सपोर्ट पर्सन गरेर आज 22जना छौँ आज हामी एज अ भोलन्टियर।
हजुर, सपोर्ट पर्सनहरू एज अ भोलिन्टियर होइन?
र प्लस अब त्यसमा हामी एक्जिक्युटिभ बडीको तर्फबाट पनि अब 3जना छौँ होइन।
हजुर
त्यसले गर्दा हामी टोटल चाहिँ अहिले आज 22 छौँ।
हजुर।
जस हाम्रो यो पहिलो हो। र
अनि यहाँनिर एउटा मेसेज आएको थियो, कतिवटा कारमा कतिजना फिट भयो कि भएन भन्ने खालको छ नि।
हामीसँग 3टा थियो, तर हामीले दुईवटा भ्यान, एउटा 12 सिटे, एउटा 10 सिटे, 22 सिटे, ठ्याक्कै हामी 22जना मान्छे र सिट पनि 22 नै।
हजुर, 22
त्यही भएर ठ्याक्कै एकदमै त्यो सजिलो भयो आज हामीलाई यो यात्रा गर्न चाहिँ, अर्को गाडी चाहिँ ल्याउनु परेन।
ए गाडी ल्याउनु परेन, त्यो सहज पनि भयो, राम्रो पनि भयो।
हजुर हो, सबैजना
कस्तो महसुस गरिरहनु भएको छ त हाम्रो स्पेसल निड पिपलहरूले?
होइन। यो अब लगभग यो 15 वर्ष लागेर हामी न्युजिल्यान्ड आएको होइन।
हजुर
त्यस पछाडि हामीले गरेको पहिलो कार्यक्रम पनि हो।
हजुर
यसले चाहिँ अब के देखिन्छ भने हामीले समाजमा तल्लो तल तल जस्तो चाहिँ त्यो आवाजहरू समाजसँग आइपुग्दैन, उनीहरूका लागि पनि त्यो आवाज पनि हामीले सुनिदिनुपर्छ र त्यहाँसम्म हामी पुग्नुपर्छ।
हजुर,
किनकि अब पढे लेखेका जान्ने बुझ्ने बाटाटा मान्छे त आफै पनि गर्छन्, र जो मान्छेहरू सक्दैनन् ती मानिसहरूका लागि पनि हामीले काम गर्नुपर्छ।
गर्छन्, आफै पनि आउँछन् है।
त्यो हाम्रो एउटा दायित्व पनि हो र खुसी छु म चाहिँ आज।
हाम्रो कोअर्डिनेटर सर पनि आउनुभएछ नि, उहाँको इन्भल्भमेन्टमा, उहाँको नेतृत्वमा आजको यो हाम्रो स्पेसल निड पिपलहरूको हाम्रो यो घुमघाम भइरहेको छ होइन, यो यात्रामा जोडिरहनु भएको छ, उहाँ पनि आफै स्वयं लागेर। र आगामी दिनहरूमा अन्य हाम्रो कोअर्डिनेटर्सहरूबाट कतिको अपेक्षा गरिरहनु भएको छ?
अब एक्जिक्युटिभ बडीले मात्रै सबै कार्यक्रमहरू गर्न सकिँदैन होइन। त्यही भएर हामीले कोअर्डिनेटर्सहरू पनि राखेको थियौँ र कोअर्डिनेटर्समा आज हाम्रो जुन स्पेसल निड कोअर्डिनेटरले चाहिँ जुन उसको रोल, उसको भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो चाहिँ एउटा उदाहरणीय पनि हो। र उहाँकै पहलमा आज यो प्रोग्रामको पूर्ण यसको डिजाइन पनि उसले नै आफै नै गरेको भएको र अब कन्ट्याक्टहरू सबै गरेर यताउता गरेको गर्दाखेरि चाहिँ हाम्रो अरू कोअर्डिनेटर पनि काम गरिराख्नुपर्छ आफ्नो ठाउँबाट होइन। त्यही अनुसार अब हाम्रो स्पोर्ट्स कोअर्डिनेटरले हामीले सहयोग गरिरहेको छ ठाउँ ठाउँबाट।
हजुर।
जस हामी फ्युचरमा कोअर्डिनेटर जसरी गरिराख्नु छ त्यही स्पिरिटमा हामी सबैजना काम गऱ्यौँ भने will really make a big change in the community. त्यो चाहिँ एकदमै डेफिनेटली भन्न सक्छु म। सबै कोअर्डिनेटर्सले आफ्नो आफ्नो के के छ रोल त्यही अनुसारको प्रोग्रामहरू ल्याएर गर्ने हो भने कमिटी धेरै माथि उठाउन सकिन्छ कमिटीलाई। र सबैजनाले अहिलेसम्म यसो हेर्दाखेरि उहाँहरूले लिएको रोलहरू निर्वाह गरिराख्नु भएको छ। अब ठुल्ठुलो त्यस्तो धेरै अब ठुलो ठुलो जब पनि हुँदैन, एटलिस्ट वर्षमा इच कोअर्डिनेटरको भागमा एउटा दुईवटा कार्यक्रम पर्ने हो।
ए हो त।
त्यसो हुँदाखेरि उहाँहरूलाई पनि धेरै वर्कलोड हुँदैन र हामी एक्जिक्युटिभ बडीले सबै जिम्मा लिनु पनि परेन। जस हामीले उहाँलाई फाइनेन्सियली त्यो हाम्रो एक्जिक्युटिभ बडीले फाइनेन्सियली चाहिँ अलिकति उहाँहरूलाई कति गर्न सकियो भने, सहयोग गर्न सकियो भने उहाँहरूले कार्यक्रममा ल्याइराख्नु भएको छ। अब लगभग हाम्रो पैसा
सबै कुरा पैसै हो होइन, पैसा बिना त केही पनि चल्दैन। पैसाको व्यवस्था कसरी भइरहेको रहेछ त अहिले हाम्रो?
अब हाम्रो कस्तो छ भने जति हामी बाहिरबाट आएको कम्युनिटीहरूलाई सपोर्ट गर्ने विभिन्न सङ्घ संस्थाहरू छन् न्युजिल्यान्डमा होइन। त्यस अन्तर्गत हामीले यो वर्षको लागि चाहिँ elderly trip, special trip, women's trip, हाम्रो बालबालिकाको, युथहरूको गरेर अहिलेसम्म चाहिँ 9500 ल्याइसकेको छ।
ए
र अब हाम्रा हरेक यी प्रोग्रामहरू यो वर्षको लागि पैसाले अड्किँदैन। अब हामीले अलिकति फन्डिङहरू अरू चाहिँ अब जस्तो यहाँ खट्ने साथीहरूको लागि पनि हामीले के गर्न सक्छौँ होइन। अब उहाँहरू आफ्नो त समय दिइराख्नु भएको छ, आफ्नो पैसा लाएर पेट्रोल खर्च हिँडिराख्नु भएको छ, उहाँहरूका लागि हामीले के के गर्न सक्छौँ भन्ने एउटा फन्डिङ खुल्दैछ काउन्सिलमा।
किड्सहरूको लागि अब अर्को चरण छ कि केही स्पेसल?
अब हाम्रो बालबच्चाको लागि चाहिँ $2500 आएको छ। त्यो $2500बाट हामीले किड्स फन नाइट गराउँछौँ। सायद त्यो अहिले होइन, अलिक पछाडि हाम्रो अप्रिलतिर कता पुगे पछाडि चाहिँ अलिकति जाडो जाडो अलिक अँध्यारो रात भएपछि गऱ्यो भने राम्रो हुन्छ होला।
डिस्को।
त्यो स्पेसली त्यो जुन ग्लु स्टिकहरू, सरी हाम्रो यो ग्लोइङ लाइटहरू गर्नलाई हामी त्यो डिस्को नाइटहरू जस्तो गराउँछौँ हाम्रो किड्सहरूलाई।
हजुर।
र प्लस नेपाली स्कुलको थ्रुबाट पनि बच्चाहरूको ट्रिप्सहरू पक्कै हुन्छ। हामीले दुईवटासम्म हाम्रो टार्गेट हो, दुईवटा सकिएन भने एउटा कन्फर्म गर्नुपर्छ र गरिन्छ जस्तो लाग्छ।
केही हाम्रो पिताहरूले भनिरहनु भएको छ, बाबुआमाहरूले के भनिरहनु भएको छ भने
हजुर,
हाम्रो लागि पनि केही हप्तामा यसो भेटघाट भएर यसो गफसफ गर्ने ठाउँ, खेल्ने ठाउँहरू व्यवस्था गरिदिए हामी पनि त्यहाँ आएर रमाउँथ्यौँ, गफसफ दुःख सुखको गफ गर्थ्यौँ भन्नुहुँदै थियो नि, त्यसको लागि केही छ हाम्रो?
अहिले चाहिँ त्यसरी अब विकली एक्टिभिटिज चाहिँ हामीसँग त्यस्तो केही छैन होइन। तर यदि हामीसँग समाजका व्यक्तित्वहरूले यो पनि हामीलाई निड छ, हामी भेला हुन्छौँ, ठाउँहरू व्यवस्था गरिदिनु पऱ्यो भने चाहिँ हामी गर्न सक्छौँ। जस्तो अस्ति हामीले भलिबलको लागि गरेको थियौँ होइन, तर पछाडि अब रेगुलर खेल्ने साथीहरू नभएर हामी त्यसलाई क्यान्सल गऱ्यौँ।
हजुर।
त्यस्तो कोही त्यस्तो ग्रुपहरू निस्क्यो र नेतृत्व गर्ने साथीहरू निस्कियो भने फन्डिङहरू ल्याउन सकिन्छ।
अहिले जुन नेपाली क्लास चलिरहेछ नि, मैले चाहिँ नेपाली क्लासमै त्यहाँनिर आएर यसो बाहिर आएर बस्ने खेल्ने ठाउँ छ, त्यहाँ आएर रमाइदिएँ, खेलिदिएँ, दुःख सुख गफ गरेँ।
हजुर,
त्यहाँ बस्ने बरन्डाहरू छ, त्यहाँ आएर गफ गरिदिँदा पनि राम्रो हुन्छ। यता भित्र पढाइ हुँदै गर्छ, बाहिर गफ गर्दै गर्दा पनि केही हुँदैन भनिदिएको छु। त्यसमा कस्तो हुन्छ होला तपाईँलाई त्यो?
त्यो चाहिँ राम्रो हो, किनभने नानीहरू ल्याउने, भित्र नानीहरू पढ्छन् होइन, प्यारेन्ट्सहरू गार्जेनहरू आफ्नो तरिकाले भेलाएर गफ गर्दा पनि भयो नि त। त्यो चाहिँ राम्रो हो। त्यसले चाहिँ अब एउटै ढुङ्गाले दुईवटा चरा भने जस्तो एउटै ठाउँले दुईवटा सेवा गर्न सकिन्छ क्या। त्यो चाहिँ राम्रो हो। त्यो चाहिँ आमा बुवाहरू त्यसरी आइदिनु भयो भने राम्रो हो। बरु ट्रान्सपोर्टेसनको अब व्यवस्था गर्नु पऱ्यो भने हामी त्यसमा ब्रेन स्ट्रम गर्न सक्छौँ।
त्यसमा चाहिँ अहिले होइन आउनु चाहनेहरू जति पनि इच्छाले आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ स्वागत छ होइन त्यो नेपालीको?
स्वागत छ, स्वागत छ उहाँहरूलाई। बरु यसो कफी सफी उहाँहरूलाई व्यवस्था गर्न सकिन्छ हामीले।
हजुर, धेरै धेरै धन्यवाद। बुवा कस्तो लागिरहेछ आज?
एकदम ठिकै छ।
ल ए उता अरे लु हामी यता, अब हाम्रो गाडी
आज कस्तो भयो त ट्रिप?
राम्रै भयो, किनभने तिनवटा दुईवटा भेनमा आइयो आइयो, खानासाना खाएर अहिले डुलिरहेको छ।
ए हुन्छ हुन्छ,
मौसम पनि एकदम राम्रो छ।
अरू साथीहरू पनि आउनु चाहनु हुँदैछ नि, उहाँहरूको लागि के सल्लाह दिनुहुन्छ?
लु हामी यता लागौँ है ल।
उहाँहरू पनि आउनुभयो भने त ठिकै छ नि,
राम्रो हुन्छ उहाँहरू आउनुभयो भने, उहाँहरू पनि आउनुभयो भने राम्रो हुन्छ भन्ने।
राम्रो हुन्छ नि, राम्रो हुन्छ।
ल धन्यवाद। Hello man,
Hello.
Hello.